एमाले माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ।
पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु।
किन बोक्नु पर्यो? म आफै हिँड्छु। केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ।
म अब अध्यक्ष छैन, म संयोजक भएँ।
के विकृति काङ्ग्रेस, एमाले र माओवादी अनि तिनका शीर्ष नेतामा मात्रै छ? उनीहरू मात्रै सुध्रिँदा मुलुक सुध्रिन्छ? यो पनि होइन। अरू दल र तिनका नेता पनि सुध्रिनुपर्छ। सिङ्गो राजनीति नै सुध्रिनुपर्छ। नयाँ र वैकल्पिक भनिएका दलहरू पनि सुध्रिनुपर्छ। रासपा, राप्रपा, जसपा, नागरिक उन्मुक्ति र जनमत पार्टीमा अहिले जे जस्ता विवाद देखिएका छन् त्यसले त उनीहरूको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। गएको चुनावमा वाहवाही चर्चा बटुलेको रासपा यति बेला नेतृत्वविहीनताको अवस्थामा छ। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने जेल चलान भएपछि रासपाका नेताहरूका बीच विवाद चुल्लिएको छ। कुनै पनि मुद्दामा साझा धारणा तय गर्न मुस्किल छ। डिपी अर्याल, स्वर्णिम वाग्ले र विराज भक्त श्रेष्ठका आफ्नै समूह छन्। जेनजी आन्दोलनका क्रममा रवि जेलबाट बाहिर निस्केको घटनाले त रासपा झनै दबावमा परेको छ। यही बीचमा सभापतिबाट रविलाई हटाउने अनि बालेन शाहको समर्थनसहित कुलमान घिसिङलाई नेतृत्वमा ल्याउने चर्चाले पनि रासपालाई पिरोलिरहेको छ। रवि जेल पर्नु अनि परिस्थिति फेरिनु रासपाले महाधिवेशन नै गर्न सक्छ सक्दैन अन्यल छ। राजावादी भनेर चिनिने पार्टी राप्रपामा रडाको यति मचिएको छ कि पार्टी कुन बेला फुट्छ टुङ्गो छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाले समानान्तर रूपमा पार्टी सञ्चालन गरिरहेका छन्। विशेष गरी चैत 15 गते राजतन्त्र पक्षधरहरूले गरेको प्रदर्शनपछि राप्रपा अध्यक्ष राजेन्द्र र महामन्त्री धवलको खेमा विभाजित छ। एमालेबाट फुटेर बनेको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले आफ्नो औचित्य पुष्टि गर्न सकिरहेको छैन। कति बेला कुन दलसँग मिल्ने हो वा फुट्ने हो भन्ने दोसाँधमा छ। अध्यक्ष माधव कुमार नेपाललाई नै पतञ्जलि प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेपछि पार्टीभित्रै द्वन्द्व चर्केको छ। के आउँदो चुनावसम्म यो पार्टी अस्तित्वमा रहला? पार्टीभित्रै प्रश्न छ। तराई मधेसमा क्रियाशील पुराना दलहरूलाई धक्का दिँदै उदाएका दलहरू हुन् जनमत र नाउपा। एकता घोषणा हुनै लाग्दा रेशम चौधरी पक्राउ परेपछि आ आफ्नो बाटो लागेका यी दुवै दल यति बेला उनीहरूकै अध्यक्षका कारण विग्रहको अवस्थामा छन्। जनमत पार्टी त फुटिसक्यो। अध्यक्ष सीके राउतसँग असन्तुष्ट समूहले निर्वाचन आयोगमा जनस्वराज पार्टी दर्ता गरिसक्यो। रेशम चौधरी र रञ्जिता श्रेष्ठको द्वन्द्वले नाउपा पनि कुन बेला दुई चिरा पर्ने हो ठेगान छैन। आफूलाई मधेसको सबैभन्दा ठुलो शक्ति दाबी गर्ने उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अशोक राई समूह बाहिरियो र अर्को दल जसपा बनायो। मधेसकै अर्को दल लोकतान्त्रिक समाजवादी पार्टीमा पनि नेताहरूका बीच एकमत छैन। यही भनिहालौँ, नयाँ संविधान जारी भएपछि माओवादी त्यागेर वैकल्पिक राजनीतिक धार र दल निर्माणको अभियान थालेका बाबुराम भट्टराई त राजनीतिक मैदानबाटै ओझेल पर्दैछन्। काङ्ग्रेस संस्थापक नेता बीपी कोइरालाले पहिल्यै भनेका थिए, जब नेताहरू स्वार्थी र सुविधाभोगी हुन्छन्, कार्यकर्ताले तिनै नेताका विरुद्ध विद्रोह गर्नुपर्ने हुन्छ। काङ्ग्रेसमा मात्रै होइन, अहिले धेरै पार्टीमा ठ्याक्कै यस्तै भएको छ। सत्तामा पुग्न मरिहत्ते गर्ने, सत्ता छाड्नै नचाहने अनि जो जो सत्तामा पुगे अधिकांशको चरित्रमा दाग लाग्ने। यिनै कारणले हो नेपालका दलहरूमा सधैँ विग्रहको जोखिम रहिरहने। संक्षेपमा भन्नुपर्दा जब नेतृत्वको मनोमानी बढ्छ, पार्टीमा आन्तरिक लोकतन्त्र पनि कमजोर हुँदै जान्छ। शीर्ष नेताहरू इमान्दार भए, उनीहरूले जिम्मेवारी बोध गरे पार्टी सुध्रिन्छ, पार्टी सुध्रिए मुलुकको अवस्था नै सुध्रिन्छ।